नेपाल सरकारले आफ्नो स्वार्थको लागि हामी नेपाली जनतालाई सामाजिक सञ्जाल प्रतिबन्धको नाममा कसरी ठग्न खोजेको छ, कसरी झुक्क्याउन खोजेको छ र कसरी भ्रममा पार्न खोजेको छ भन्ने विषयमा आज हामी यो भिडियोमा चर्चा गरौँ। सबैभन्दा पहिला साथीहरू, नेपाल सरकारको दाबी छ कि
अनि हामीले 7 दिनको म्याद दियौँ। 7 दिनभित्र दर्ता गर्न आऊ भनेर आह्वान गऱ्यौँ। 7 दिनभित्र आएको चाहिँ के अरे जति भइहाल्यो, नआएको जति सबैलाई र नेपालमा सञ्चालनमा रहेका सबै सामाजिक सञ्जालहरू आजका मितिदेखि तिनीहरूको चाहिँ यो सञ्चालन चाहिँ हामी निष्क्रिय बनाउँछौँ।
मेटा लगायतका 25वटा विदेशी कम्पनीहरू नेपालमा दर्ता हुन आएनन् भनेर। यो एक नम्बर झुट हो साथीहरू। मेटा लगायतका ती विदेशी सोसल मिडिया प्लेटफर्महरू नेपालमा सन् 2024 नोभेम्बर 8 भन्दा पहिला नै दर्ता भइसकेका छन् र उनीहरूले त्यति बेलादेखि नै 2% DST, digital service tax र 13% भ्याट पनि तिरिरहेका छन्। यसको प्रमाणस्वरूप तपाईहरूले यो the rising नेपालको समाचार हेर्न सक्नुहुन्छ। सन् 2024 नोभेम्बर 8 को यो समाचार तपाईहरूले पढ्नुहोला। यहाँ प्रष्ट रूपमा के लेखेको छ भने 20 international tech companies registered under digital service tax भनेको छ र त्यसको तल एप्पल, गुगल, माइक्रोसफ्ट, मेटा, एक्स आदि आदि भनेको छ। भन्नुको मतलब मेटा नेपालमा दर्ता भइसकेको छ नोभेम्बर 8 2024 भन्दा पहिला नै। त्यसै गरी यहीँ के लेखेको छ भने 2% DST पनि उनीहरूले तिरिरहेका छन् भनेको छ। त्यसै गरी 13% भ्याट पनि तिरेका छन्। त्यसै गरी ती 20 इन्टरनेसनल टेक कम्पनीजहरूमा के के छन् भनेर यहाँ तल दिएको छ, हेर्नुहोस् है। Google Asia Pacific Private Limited, त्यसै गरी LinkedIn Singapore Private Limited, Meta Platform Ireland Limited भनेर पनि यहाँ प्रष्ट रूपमा भनेको छ। त्यसै गरी TikTok which got its 9 months of ban lifted recently is paying the DST। TikTok पनि दर्ता भएको छ भनेको छ। टिकटक पनि त्यही DST तिरेर नेपालमा दर्ता भएको, टिकटक अहिले ब्यान नहुने रे। अनि त्यसपछि मेटा लगायतका अरू चाहिँ किन ब्यान हुने त? उनीहरूले पनि त 1 वर्ष अगाडि नै नेपालमा DST तिरेर दर्ता भइसकेका छन्। भन्नुको मतलब नेपाल सरकारले नेपाली जनतालाई झुटो बोलेर गुमराहमा राख्न खोजेको छ आफ्नो स्वार्थको लागि। त्यसो हो भने अब कुरा गरौँ, यी सामाजिक सञ्जाल प्लेटफर्महरू नेपालमा दर्ता पनि भएका छन्, नेपाल सरकारलाई 2% DST र 13% भ्याट पनि तिरेका छन् भने नेपाल सरकारले किन प्रतिबन्ध लगाइरहेको छ त? यसको मुख्य कुरा के हो भने साथीहरू, नेपाल सरकारले सामाजिक सञ्जाल सूचीकरणको नाममा यी कम्पनीहरूलाई चाहिँ नेपालमा सूचीकृत हुन आऊ भनेको छ र त्यो सँगै शर्त के राखेको छ भने तिमीहरूको सामाजिक सञ्जाल प्लेटफर्ममा जस्ता जस्ता कन्टेन्टहरू हाल्छन्, जस्ता जस्ता सामग्रीहरू त्यहाँ हालिन्छ, तिनीहरूलाई हामीले मोनिटर गर्न पाउनुपर्छ। हामीलाई राम्रो लागेका अथवा हाम्रो हितमा हुने कन्टेन्टहरूलाई चाहिँ हामीले प्रमोट गर्छौँ र हाम्रो विरुद्धमा हुने अथवा सरकारको विरुद्धमा हुने कन्टेन्टहरू हामी हटाउन पाउनुपर्छ। त्यो मोनिटर गर्ने अधिकार हामीलाई दिनुपर्छ भनेर यिनीहरूले शर्त राखेका छन्। हो, त्यो शर्त मेटा लगायतका यी अमेरिकन कम्पनीहरूले मानेका छैनन्। अमेरिकी सरकारको नीति नै त्यही छ कि नागरिकका अधिकारहरूलाई बन्देज लगाउन पाइँदैन, मानव अधिकारलाई बन्देज लगाउन पाइँदैन भनेर। अब नेपाल सरकारले मेटामा रहेका कन्टेन्टहरूलाई आफूले मोनिटर गरेर फिल्टर गर्न पाउने भन्नुको मतलब नेपाली नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लगाउन खोजेको हो। यस्तो हुन अमेरिकाले दिएन, त्यही कारण अमेरिकन यी सोसल मिडिया प्लेटफर्महरू यहाँ सूचीकृत हुन नेपालको सरकारको शर्त मान्न तयार भएनन्। नेपाल सरकारले सोचिरहेको थियो टिकटकलाई जसरी नै हामीले यिनीहरूलाई धम्काउन सकिन्छ भनेर। टिकटक त नयाँ कम्पनी थियो, मानिहाल्यो, तर यिनीहरू त पुराना कम्पनी हुन्, किन मान्थे र होइन? त्यसै गरी नेपाल सरकारका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले अर्को एउटा गम्भीर झुट के बोलेका छन् भने,
सम्मानित सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीश सहितको बृहत पूर्ण इजलासले अदालतको अवहेलना सम्बन्धी मुद्दा नम्बर 2080 CF 00112मा दर्ता हुन आएन, अब गैर कानुनी ढङ्गले चल्न थाल्यो भने त्यसलाई बन्द गर भनेर उसले हामीलाई चाहिँ निर्देशात्मक फैसला गर्यो।
मुद्दा नम्बर 2080 CF 0012 को फैसला गर्दा सर्वोच्च अदालतले नेपालमा दर्ता हुन नआएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई बन्द गर्नुहोस् भनेर निर्देशनात्मक आदेश दिएको छ भनेका छन्। अदालतले त्यस्तो फैसला कहीँ पनि गरेको छैन। उनले भनेको यो मुद्दाको पूर्णपाठ तपाईँहरूले हेर्नुहोला, यी यही छ। यही पूर्णपाठमा यहाँ त्यस्तो कहीँ पनि लेखिएको छैन। अदालतले मात्र के बोलेको छ भने यहाँ कुनै प्लेटफर्महरू दर्ता हुन आएनन् भने चाहिँ तिनीहरूलाई कानुन बनाएर नियमन गर्नु भनेको छ। तर जुन प्लेटफर्महरू अहिले प्रतिबन्ध लगाइएको छ तिनीहरू त 1 वर्ष अगाडि नै दर्ता भइसकेका छन् नेपाल सरकारको कर प्रणालीमा भने कसरी अदालतको फैसला यहाँ लागू भयो त भने नेपाली नागरिकलाई यसरी झुटो बोलेर गुमराहमा राख्न मिल्छ, त्यही पनि आफ्नै अभिभावक आफ्नै सरकारले? त्यसो हो भने यो सरकारले किन नेपाली नागरिकको स्वतन्त्रताको हक र सञ्चारको हकलाई प्रतिबन्ध लगाउन खोजिरहेको छ त भन्दाखेरि आफ्नो राजनीतिक अस्तित्व बचाउनको लागि। सबैजनालाई थाहा छ अहिले वैकल्पिक राजनीतिक शक्तिहरूको उदय भइरहेको छ। अब 84 सालको चुनावमा नभएर यही आउँदो उपचुनावमा समेत यिनीहरूलाई पछार्नेवाला छ। उनीहरूको पक्षमा जनमत धेरै बढेको छ। त्यसकारण उनीहरूले विशेष गरी आफ्नो राजनीतिक गतिविधि गर्ने भनेको सामाजिक सञ्जालबाटै हो। त्यही भएर सामाजिक सञ्जाललाई नै बन्द गर्न सकियो भने उनीहरूको राजनीतिक गतिविधिलाई पनि रोक्न सकिन्छ र हामीले एकतर्फी रूपमा राणा शासन जस्तो तरिकाले चाहिँ देश चलाउन सकिन्छ, अझै 10-20 वर्षसम्म कब्जा गर्न सकिन्छ भन्ने यिनीहरूको कलुषित रणनीति हो साथीहरू। यो कुरा हामीले बुझ्न आवश्यक छ।